नमो तस्स गाथाबाट उच्चारण गरेर लिएर आरम्भ गर्नेछौँ र सबैले एक स्वरमा नमो तस्स गाथा एकचोटि उच्चारण गरौँ।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो
शरणं गच्छामि। धम्मं शरणं गच्छामि। संघं शरणं गच्छामि। गच्छामि। दुतियम्पि धम्मं शरणं गच्छामि। दुतियम्पि संघं शरणं गच्छामि। तृतीयम्पि बुद्धं शरणं गच्छामि। गच्छामि। तृतीयम्पि संघं शरणं गच्छामि। शरणगमन महापरिपूर्ण। पाणातिपाता वेरमणि सिक्खापदं समादियामि। अदिन्नादाना वेरमणि सिक्खापदं समादियामि। कामेषु मिच्छाचारा वेरमणि सिक्खापदं समादियामि। मुसावादा वेरमणि सिक्खापदं समादियामि। सुरामेरय मज्जपमादठाना वेरमणि सिक्खापदं समादियामि। इदं मे पुण्यं आसवक्षय वहं होतु। इदं पुण्यभागं सर्वसत्तानं देम। तिसरणेन सह पञ्चशीलं धम्मं साधुकं सुरक्षितं कत्वा अपमादेन सम्पादेथ। र आज चांगुनारायण नगरपालिका अवस्थित सद्धम्मजोति विहारले सद्धम्मजोति विहारमा आयोजन गरिएको आज एक दिनको धर्मदेशना कार्यक्रममा उपस्थित सम्पूर्ण भिक्षु गणहरू लगायत गुरुमा साथै उपासक उपासिकाहरू, सबैमा मैत्री कामना गर्दै अघि सबैले पञ्चशील लिनुभयो। पञ्चशील लिनुभएको दिनाले लिनुभएको कि पालन गर्न लिनुभएको पनि पालन गर्न नि, पालन गर्न। एक प्राणी हिंसा गर्दिन, पानाति पाता तीन प्रकारबाट वेरमणि जोगिनेछु। प्राणी हिंसा तीन प्रकारबाट, तीन प्रकार भनेको स्वयं मार्नु एक प्रकार, मार्न लगाउनु वचनले एक प्रकार, अनि कसैले मार्न लागेमा आफू सहमति भइदिनु, खुसी भइदिनु, यिनी तीनटा हुन्। त्यसो हुँदा स्वयं मार्न पनि भएन, मार्न भन्न पनि भएन। बर्मामा एकपालि एकजना उपासकले साँप अगाडि देखे, ए यहाँ साँप यसले टोक्यो भने चाहिँ मान्छेको मृत्यु पनि हुन सक्छ भनेर लो लो मार मार भन्ने, आफ्नै मार्नु नि भन्दा मैले त मासु पनि खान्न मार्दिनँ पनि, अरूलाई चाहिँ मार मार। र त्यति भएपछि पाप चाहिँ मार्नेलाई मात्रै लाग्छ, मलाई लाग्दैन भन्ने त्यो सोचेका होला नि त। वचनले मार्न लाग्यो भने पनि पानातिपाता कर्म नै हो। त्यसो हुँदा यिनी तीन प्रकारले जोगिने, स्वयं आफूले पनि नमार्नु, आफ्नो वचनले पनि मार्न नलगाउनु, कसैले मार्छु भनेमा पनि सहमति नजनाउनु। सहमति नजनाउनु भन्दाखेरि यदि आफ्नो गाउँमा, आफ्नो ठाउँमा, आफ्नो टोलमा अब चाड पर्वको नजिक आयो भने गाउँघरमा पनि खसी लिएर आए, बोक्रा लिएर आए, लौ आज कतिवटा खसी काट्ने हो, को कसले कति कति किलो दिनुहुन्छ भन्नुहोस् है भनेर सूचना गर्यो। ए मलाई 1 किलो, मलाई 2 किलो भन्न गइयो भने मार्नमा आफू सहमति भइयो। बुझ्नुभयो नि?
बुझ्यो भन्थे।
यदि आफू यसो पसलमा जाँदाखेरि मासु देख्यो गएर अब त्यो मासु पसलमा बिक्री गर्न राखेको कसैको लागि भनेर तोकिएको भने छैन, र आफू पनि त्यहाँ गएको बेला देख्यो तरकारीको रूपमा किनेर ल्याउनु भयो, खानुभयो, त्यो केही हुन्न। तर उसको मृत्युमा आफू सहमति हुन भएन। लौ खसी काट्छु, तपाईँले कति लिनुहुन्छ, कुन घरले कति कति लिनुहुन्छ। अब बर्मामा गाउँघरमा त्यो चलन छ। गाउँघरमा अब खसीदेखि काट्ने हो, कसले कति कति लिनुहुन्छ भनिराख्ने भन्दाखेरि बर्मामा चाहिँ किलो भन्दैन, विशाल हुन्छ। मलाई यति, मलाई यति भन्दै कति घरले मगाए, अब त्यो कतिको छ, पुग्दैन भने अब अर्को काट्नु पर्यो भन्दाखेरि अब काट्ने बेलामा अब काट्नेले काट्छन्, अगाडिबाट यसो टाउकामा डोरीले बाँधेर तानिदिने एकजना, प्रहार गर्ने एकजना, खुट्टा समाइदिने एकजना, अनि कोही कोही चाहिँ अब म त हेर्न पनि सक्दिनँ भन्ने, मलाई चाहिँ यति बिसा भन्ने चाहिँ मगाउनु, त्यस्ता पनि छन् नि त। र मार्ने, मार्न लगाउने, सहमति हुने, यिनी तीन प्रकारबाट नै वेरामणी म जोगिन्छु। त्यसको प्राण हत्यामा आफ्नो कुनै कारण नबनोस्, आफ्नो कारण नबनोस्, बुझ्नुभयो नि।
बुझ्यो भन्थे।
र त्यस्तै चोरी पनि आफूले पनि चोरी गर्दैन, कसैलाई पनि चोरी गर्न भन्दैन। कसैले चोरी गरेमा पनि सहमति भएर मिलेर खानेमा म छैन, बुझ्नुभयो नि। चोरी गर्दैन, चोरी गरेमा पनि सहमति हुँदैन। भ्रष्टाचार गर्दैन, कोही भ्रष्टाचार गर्यो भने पनि त्यसको भ्रष्टाचारमा मिलेको भाग आफूले लिन्न, त्यहाँसम्म जानु पर्यो नि त, होइन। त्यस्तै कामेषु मिथ्याचारा, कामेषु मिथ्याचारा वेरमणि। जस्तै कामेषु मिथ्याचारा भन्दाखेरि विवाहिता नारीहरूलाई जस्तै पतिव्रता हुनुपर्छ भन्ने पहिलाको चलन थियो नि। भगवानको शासनमा चाहिँ दुवैपट्टि नै हुनपर्छ, पतिव्रता पत्नीव्रता, बुझ्नुभयो नि। त्यही पनि यहाँ त पत्नीव्रता ल्याउन गर्दैछन् भन्ने कता कतै न्युजमा पनि सुनिँदै थियो। र कसैको अब आफ्नो अधिकार बिनाको काम भोगदेखि पनि म अलग्गै हुन्छु, कामेषु मिथ्याचारबाट पनि म अलग्गै रहन्छु। अनि कसैलाई पनि कामेषु मिथ्याचार गर्छु, कसैलाई ठग्ने कुरा राख्ने अनि छल कपट गर्ने बोल्दिनँ। अनि त्यति मात्र नभइकन चुक्की लाउने कुरा पनि गर्दिनँ। त्यति मात्र नभइकन आफ्नो वचनले कसैलाई पिर पर्ने गरी रुखो कडा शब्द पनि बोल्दिनँ। त्यहाँसम्म सुरक्षा गर्नु पर्यो नि त। मात मदिरा पनि पिउँदिन। मात मदिरा कुनै विषयबाट पनि मात मदिरा पिउँदिन, कसैलाई पिउन पनि भन्दिन। मात मदिरा पिउनको लागि पैसा पनि दिन्छु कि दिन्न अरे?
दिँदैन भन्थे।
त्यहाँ पनि त्यो पनि हुन पर्यो नि त। किन त्यो पिउनमा सहमति पनि कसैलाई गर्दैन हो नि त। अहिले 5वटा शील सबैले लिनुभयो, दिनाले लिनुभएको कि पालन गर्नको लागि हो?
पालन गर्नुको लागि
सबैले पालन गर्नुहुन्छ?
गर्छु भन्थे।
पालन गर्नुभयो भने त बहुत राम्रो। किनकि भगवानको शासनको जग, जस्तै एउटा घर बनाउँदा होस्, विहार बनाउँदा होस्, जग जति बलियो छ त्यति तलाहरू हामीले लगाउन सकिन्छ। बलियो जग भएको छ भने भूकम्पले पनि झट्टै बिगार्दैन। र भगवानको शासनमा प्रथम जग भनेको नै शील हो। शीलको जग बलियो छ भने बल्ल समाधि प्रज्ञामा जान सकिन्छ। शीलको जग नै राम्रो छैन भने मलाई त ध्यान भयो त समाधि नै राम्रो हुन्न, शील नै छैन भने समाधि नै राम्रो हुन्न भनिराख्न पर्दैन। किन जग नै कमजोर भएपछि माथि चढ्न त गाह्रो भइहाल्छ नि त। आज अघि कृष्ण भन्तेलाई पनि बताएको थिएँ, कुटाङ्गा गर्नेले पनि एउटा बाँदरलाई चिवर लगाइदिएर फोटो खिचेका थिए। चिवर लगाइदिनु पनि राम्रो प्रकारले त्यसलाई मिलाएर जस्तै भिक्षुले लगाउने जस्तै गरेर, अनि के लेखेको थियो भने शीललाई मान्नुहुन्छ कि चिवरलाई अरे त्यहाँ लेखेको थियो। चिवरलाई मान्नुहुन्छ भने ढोग्नुहोस् अरे। लगाएको छ कसले? बाँदरले।
शीललाई मान्नुहुन्छ भने चाहिँ विचार गर्नु हो, कतिको विनयमा छ छैन भनेर। र अघि भर्खर त्यो कुरा देखेर यहाँ त्यसो भन्दै मेरो चर्चा पनि भएको थियो। र अहिले भिक्षुहरूलाई मान्नु भएको पनि तपाईँहरूले 227 शीलको कारणले मान्नुभएको हो नि त, होइन?
हस् भन्ते।
227 शील र भिक्षुहरूमा 227 शील र गृहस्थीमा पञ्चशील। पञ्चशील गृहस्थीले अनिवार्य पालन गर्नुपर्ने शील हो। तर भगवानले अनिवार्य पालन गर्नु भनेर कसैलाई पनि आदेश दिनुभएको चाहिँ छैन।
हस् भन्ते।
भगवानले आदेश दिनुहुन्न। पालन गरे त्यसको फल यो छ, यदि पालन गरेन र शील भ्रष्ट भयो भने त्यसको परिणाम यो हुन्छ। अब उताको इच्छा आफ्नो हो, भगवानले त्यसरी बताइदिनुहुन्छ।
हस्
तर भिक्षुलाई चाहिँ त्यसरी होइन, भिक्षुलाई चाहिँ पालन गर्नु आदेश नै दिनुभएको छ।
हस्।
अनि जस्तै गाई चराउने गोठालो, पहिला पहिला त अब ठुल्ठुला हाँस गाईहरू हुन्थे। हाँस गाईहरू चराउने गोठालोले जङ्गल लगेर चराउनु पर्यो। अब उसका हुन्छन्, अर्काका हुन्छन्, धेरैजनाका हुन्छन्। अनि कहिल्यै गाईको काम नगरेका व्यक्तिले आफ्ना र अर्काका मिस्यो भने कुन आफ्नो कुन अर्काको भनेर छुट्याउन जान्दैन।
सकिन्छ।
त्यसो हुँदा गाई चराउने गोठालाले गाई आफ्ना कुनी हुन् चिन्न पर्यो, कति छन् भनेर पनि जान्न पर्यो। अनि जति मिसे पनि चिनेको छ जानेको छ भने आफ्ना परिपूर्ण छन् छैनन् जान्दछ। त्यस्तै भिक्षुले पनि शील कति छन् जान्न पर्यो, के के हुन् भनेर पनि जान्न पर्यो। कति छन् पनि जान्न पर्यो, के के हुन् भनेर पनि, कस्ता कस्ता छन्, कस्ता रङका छन्, सम्पूर्ण जान्न पर्यो। शीललाई पनि कति छन्, कस्ता कस्ता छन्, पाराजिका कतिवटा, सङ्घादिशेष कतिवटा, निस्सगीय कतिवटा, तिनी एक एक गरी जान्न पर्छ। अनि त्यही जान्नको लागि हर औँसी पूर्णिमाको दिन पातिमुख गर्नु भनेको शीललाई एकपालि सबै सङ्घहरूलाई सुनाउनु हो। र यसरी सङ्घहरूले यसरी शील पालन गर्नु, भगवानले सङ्घ चाहिँ भगवानको अब आफ्ना छोरा जस्ता भयो नि त, छोरा जस्ता हुँदाखेरि आदेश दिनुभएको छ। र शील राम्रो पालन भयो भने, शीलको फाउन्डेसन राम्रो छ भने समाधि प्रज्ञामा जान सकिन्छ। शील राम्रो भएन भने समाधि प्रज्ञामा जान त्यसो हुँदा विशेष गरी अहिले जो पञ्चशील लिनुभयो त्यसलाई पालन पनि गर्न प्रयास गर्नुहोला। आजलाई मात्रै होइन, आजीवन पालन गर्न प्रयास गर्नुहोला। किनकि तपाईँ हामी कति बाँचिन्छ कसैलाई थाहा छैन। उमेर त हाम्रो आधीमा धेरै गइसक्यो, आधीमा धेरै होइन, 4 भागमा 3 भाग गइसक्यो, सरासरले पनि 3 भाग गइसक्यो।
गयो।
र अब थोरै रहेको छ, अब थोरै रहेको छ। जाने दिन नजिक आयो। हामी जाने ठाउँको व्यवस्था, लाने विषयको हामीले सबै व्यवस्था गरिएको छैन भने जाने दिन आएर जाने बेलामा कहाँ जाने जाने, यता न उता भएको व्यक्ति तानिन्छ, तानिँदा तानिँदै मर्यो भने तलै तानिन्छ। त्यसो हुँदा अहिलेदेखि नै आफ्नो लागि बलियो बनाउनु पर्यो। बलियो बनाउनको लागि चार अपाय नगिर्नको लागि चाहिँ शीललाई राम्रो पालन गर्नु, चार अपाय गिर्नु पर्दैन, भन्नुभयो नि। अनि सुगति त अब शील पालन गरेपछि सुगति जान त सजिलो भयो। भगवानले पनि सर्गरोहण सोपानम अन्यम शीलम समम कुतो द्वारम वापन निर्माणम नगर स भवेशने। सर्गरोहण सोपानम अन्यम शीलम समम कुतो, स्वर्ग जानु छ भने शील भन्दा अर्को उत्तम केही पनि छैन। स्वर्ग जानको लागि शीलले सजिलै पुर्याउँछ। त्यति मात्र नभइकन निर्वाण जान पनि द्वारम वापन निर्वाणम नगर स भवेशने। एउटा नगरमा प्रवेश गर्ने, जस्तै नगर प्रवेश गर्न पर्यो भने प्रवेशद्वार हुन्छ, हो त्यो निर्वाण प्रवेशमा पनि प्रवेशद्वारसम्म शीलले नै पुर्याउन सक्छ। तर हामीले पालन गरेको शील चाहिँ आफैले पनि शीलमाथि गौरव राख्न पर्यो। शील मेरो पालन छ कि छैन त्यसलाई राम्रो आफूले ध्यान दिएको पनि हुन पर्यो। बेलुका भएपछि आज दिनभरि मेरो शील कति बिग्रियो कि बिग्रे छैन त्यसलाई हेर्ने पनि गर्नु पर्यो। जति शीलको स्मरण भयो उति तपाईँ हाम्रो शील अनुसति भइरहेको पनि हुन्छ। र यदि शीलले सुगति मनुष्य लोकमै जन्म लियो भने पनि निरोगी भएर जन्म लिन पाइन्छ, निरोगी भएर जन्म लिन पाइन्छ। धनी मानी हुन त अब दान तपाईँहरूले गर्दै हुनुहुन्छ, गरिरहनु भएको छ, अझै कति गर्नुहुन्छ, दानले धनी त बनाइहाल्छ नि। र राम्रो प्रकारले श्रद्धा परिपूर्ण भएर दान गरेको छ भने दानको पुण्यले भव भोग सम्पत्तिहरूको परिपूर्ण दिन्छ। शीलले राम्रो भव सम्पत्ति निरोगी हुन पनि यहाँ निर्वाणको लागि पनि उसले सहयोग गर्छ। त्यसो भए दानले निर्वाणलाई सहयोग गर्दैन त भन्दा दानले पनि निर्वाणलाई पुरा सहयोग गर्छ। किनकि अहिले जो हामीले मान्दै गरेका भगवानको पारमिता सुरु पनि दानबाट नै सुरु गर्नुभएको हो नि त। दान पारमी, दान उपपारमी, दान परमार्थ पारमीबाट उहाँले सुरु गर्नुभएको। दान पारमीबाट सम्पूर्ण पारमीहरू परिपूर्ण गर्दै ल्याउनु भएको। र त्यसो हुँदा दानले पनि सुगति पुर्याउने काम, सुगतिको सुखभोग दिलाउने कामको साथसाथै निर्वाणलाई पनि परिपूर्ण सहयोग गर्छ। जस्तै दान मोक्ष पदम वरम भनेर आउँछ, दान सद्गस सोपानम, दान पाथेयमुत्तमम। दानले पनि स्वर्गको मार्गमा पुर्याउँछ, स्वर्ग पुर्याउँछ। अनि तपाईँ हामी निर्वाण जबसम्म निर्वाण पाइँदैन तबसम्म जन्म मृत्युको लहर त चलिरहेछ नि त। जन्म्यो मर्यो, जन्म्यो मर्यो, जन्मिँदै मर्दै जन्मिँदै मर्दै त्यो त भइरहेछ नि। यत्तिकै सुनिन्छ अहिले फेरि आयो। अघि कहाँ पुगेको थियो भन्नुहोस् त?
दानबाट स्वर्ग जाने
नसम्झिनु, ए नबिर्सिनु होला है लहरलाई। दानम पाथेय मुत्तमम। पाथेय भनेको पाथ, पथ, पथ भनेको जान्नुहुन्छ बाटो, पथ भनेको बाटो, पाथेय भनेको बाटो यात्राभरिमा अरे।
यात्रा भनेको जन्मिँदै मर्दै जन्मिँदै मर्दै जन्म मृत्युको यात्रा, यो त हाम्रो चलिरहेकै छ नि त। हाम्रो पहिलेदेखिको जन्म मृत्युको यात्रा त त्यो हाम्रो चलिरहेकै यात्रा हो। यो यात्रालाई पाथेय भनिन्छ। अनि दानम, दानको पुण्यले चाहिँ पाथेय यात्रीहरूको लागि, यात्रा गर्दाको लागि पनि उत्तम खाजा बोकेर यात्रा गरे जस्तो हो। हेर्नुहोस् है, जस्तै यात्रा गर्ने व्यक्ति जङ्गलको यात्रा, आफूले केही खाजा बोकेको छैन, पानी पनि बोकेको छैन, अनि चप्पल जुत्ता पनि छैनन्, छाता पनि छैन भने दिउँसोको मध्य घाममा, गर्मीको समयमा दिउँसोको मध्यम घाममा यात्रा गरिराखेको छ भने शरीरबाट पसिना तत्तरी चोइरहेका छन्, सम्पूर्ण रौँका प्वालदेखिबाट पसिना बगिरहेको छ, शरीरमा पानीको मात्रा सकिँदै गएछ, आफूलाई प्यास लागेको छ, घाँटी सुकेको छ, अनि त्यो यात्राको थकान पनि भइरहेको छ। यात्रा गर्दा न खुट्टामा चप्पल छ, जुत्ता पनि छैन, अनि गर्मी सुरक्षा गर्ने छाता पनि छैन भने यस प्रकारको यात्रा गर्नेहरूलाई खाजा पनि केही पनि बाटामा खानेकुरा केही पनि बोकेको छैन भने एकातिर भोकले सताएको हुन्छ, अर्कोतिर प्यासले सताएको हुन्छ, अर्कोतिर गर्मी तापले सताएको हुन्छ, भुइँको तातोले सताएको हुन्छ। अब ती व्यक्तिलाई त्यो यात्रा सजिलो हुन्छ होला? भोक प्यासको यात्रा सजिलो हुँदैन। अब कसरी पुग्ने होला, कहिले पुग्ने होला, कहाँ पुग्दा चाहिँ पाइन्छ बस्ने राम्रो ठाउँ, खानेकुरा, शीतल ठाउँ, उसलाई हरदम त्यो चिन्ता भइरहेछ। तर जुन व्यक्तिले बाटाको लागि खानेकुरा पनि प्रशस्तै छ, पिउने पानी पनि प्रशस्तै बोकेको छ, जुत्ता चप्पल पनि छन्, छाता पनि छ भने ती व्यक्ति त्यो छातामा शीतल हुँदै, भोक लाग्दा खाँदै, प्यास लाग्दाखेरि पानी पिउँदै जाने यात्रा र केही नबोकिकन गएको यात्रा, तिनी यात्रा दुईटा यात्रालाई तुलना गरेर हेर्नुहोस् त, कुन यात्रा मनपर्छ? परिपूर्ण भएको यात्रा नै मनपर्छ नि त, भन्नुभयो नि। हो त्यस्तै दानम पाथेय मुत्तमम भनेको चाहिँ यो संसारी यात्रामा जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्ने यो यात्रामा, यो यात्रा गर्दाखेरि पनि दानको पुण्य पारमी राम्रो भएको व्यक्तिले सुगतिको जन्म पाउँछ। यदि मनुष्यलोकको जन्म भयो भने पनि उसलाई धन सम्पत्ति खोज्न बाटो, सजिलो बाटो पाउँछ, सजिलै कमाइ गर्छ। अनि सजिलै कमाइ गर्छ, धन सम्पत्ति प्रशस्तै हुन्छ। जस्तो खान लाउन, जस्तो घर बनाउन पनि, जस्तो प्रकारले बस्न पनि उसलाई तन्जमन्ज भएको हुन्छ। यदि दानको पुण्य नभएको व्यक्ति हो भने अब यो यात्रामा गरिबी कुलमा जन्म लिन्छ, गरिबी कुलमा हुर्किन्छ, गरिबी जीवन जिउन परेको हुन्छ। अनि अरूको रोजी रोजगार, अरूको रोजी गरेर घरमा काम चलाउने गरेको हुन्छ। त्यही माथि राम्रो जागिर पनि मिल्दैन, मिलेको जागिरले पनि घरमा पुग्दैन। अनि नपुग्दाखेरि त्यही पनि काम छुट्यो भने अब के खाने, उसलाई अब के खाने, अब के गरेर खाने, सबै चिजको दाम बढेर गयो, अब कसरी चाहिँ यो परिवार पाल्ने। अनि बिरामी हुँदा पनि उपचार गर्नलाई खर्च पुग्दैन, अब कसो गर्ने। रात दिन नपुगेकाले उसलाई जलाइरहेको हुन्छ।
रात दिन नपुगेकाले जलाइराखेको र पुगेसरी आएको कुन मनपर्छ? पुगेसरी हो। यो दानम पाथेय मुत्तमम भनेको त्यसले सम्पूर्ण पुगेसरी बनाउँछ। अनि त्यति मात्रै हो त भन्दा दानम उजुगतम मग्गम, दानम उजुगतम मग्गम। तपाईँ हामी साधारण श्रावक हो नि त, तपाईँ हामी विशेष श्रावक हो कि साधारण श्रावक हो? साधारण श्रावक। तपाईँ हामी सम्मा सम्बुद्ध ज्ञान प्राप्तिको लागि पारमी धारण गर्दै गरेका व्यक्ति अवश्य होइन होला, हो? सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नको लागि भनेर पारमी धारण गर्दै गरेका पनि अवश्य होइन होला। सारिपुत्र मोद्गल्यायन जस्तो भगवानका अग्र श्रावक दाहिने हात र बायाँ हात भएरै बल्ल परिनिर्वाण लिने भनेर अग्र श्रावकको पारमी धारण गर्दै गरेका व्यक्ति पनि होइन होला। 1 लाख कल्पको पारमीले महाश्रावकको पारमी परिपूर्ण गर्छु भन्दै आउनुभएको पनि होइन होला। यदि यही जन्ममा निर्वाण मिल्छ भने अहिले नै लिन्छु, यो जन्ममा मिले यही जन्ममै अरहन्त ज्ञान हुने गरी कोसिस गरेर निर्वाण लिन्छु, अर्को जन्ममा मिले अर्को जन्ममा लिन्छु, जति सकेको छिटो निर्वाण लिन्छु भन्ने भएका साधारण श्रावक। अहिले उपासक उपासिकाहरू कस्ता श्रावक हो? साधारण श्रावक। साधारण श्रावकलाई चाहिँ भगवानले उसलाई कति पारमी चाहिन्छ भनेर तोक्नु भएको छ। भगवानले तोक्नु भएको भन्नुभएको महाश्रावकलाई 1 लाख कल्प हो, अग्र श्रावकलाई एक असंख्य 1 लाख कल्प हो। अग्र श्रावक सारिपुत्र मोद्गल्यायन जस्ता अग्र श्रावकलाई एक असंख्य 1 लाख कल्प। ध्यान यतै दिउँ, उतापट्टि जो हुने हुँदै गर्छ त्यतै मिलाउनुहुन्छ। सम्मा सम्बुद्ध भगवानलाई 4 असंख्य 1 लाख कल्प, ती पनि प्रज्ञाधिक भगवानलाई। श्रद्धाधिक भगवानलाई हो भने 8 असंख्य 1 लाख कल्प। यदि हुरियालाई अधिक राख्ने हुरियाधिक भगवानलाई हो भने 16 असंख्य 1 लाख कल्प। भगवानको पारमी सजिलो होइन। अहिले गौतम बुद्ध भगवान प्रज्ञाधिक भगवान हुँदाखेरि 4 असंख्य 1 लाख कल्प। त्यो प्रज्ञाले पारमिता लिने चाहिँ छिटो रहेछ। श्रद्धाले पारमितामा जाने, श्रद्धालाई विशेषता राखेर पारमिता गर्नेलाई 8 असंख्य 1 लाख कल्प, हुरियालाई विशेषता राख्नेलाई 16 असंख्य 1 लाख कल्प। प्रत्येक बुद्ध हुनको लागि 2 असंख्य 1 लाख कल्प भन्नुभयो नि। अहिले अब जस्तै यहाँ आज धर्म सुन्दै हुनुहुन्छ, चार आर्य सत्य धर्मलाई राम्रो गरी सुन्नुभएछ अनि साँच्चै नै निर्वाण प्राप्त गर्ने इच्छा भएको छ, तर बीचमा विपश्यना गर्नु भएन, कोसिस भएन। अब समय जान्छ नि त, अनि भगवानको शासन हरायो, शून्य कल्प गयो, अनि त्यसरी यो अहिले निब्बान सपचय हो त्यो चाहिँ सकिन्न नि कहिले पनि। त्यो चाहिँ अब कुन भवमा फेरि अलिकति बुझ्न पाइन्छ, त्यतिखेर फेरि प्रार्थना हुँदै जान्छ। त्यसो गर्दा गर्दै यदि हामी भगवान भेट्न पाइएन या शासन भेट्न पाइएन या छुटकारा हुन पाइएन भने पनि 2 असंख्य 1 लाख कल्प बित्यो भने प्रत्येक बुद्ध हुन मिल्छ। त्यही भएर निब्बानस पचय होतु भनेर त्यत्तिकै खेर जान साधारण श्रावकलाई 2 असंख्य 1 लाख कल्पसम्म बित्यो भने प्रत्येक बुद्ध हुनको लागि परिपूर्ण हुन्छ। 2 असंख्य 1 लाख कल्प प्रत्येक बुद्धलाई, 1 असंख्य 1 लाख कल्प अग्र श्रावकलाई।
1 लाख कल्प महाश्रावकलाई, साधारण श्रावकलाई निर्भर अहिले लिन्छु भन्नेलाई चाहिँ कति भनेर तोकेको छैन, कति भनेर तोकेको छैन। र ब्लुटुथले नभेटेको होइन, त्यतिमै राखिदिनुहोस् भने तपाईँ हामी साधारण श्रावक हो भने चाहिँ हामीले अहिले जति तपाईँ हामीले दान गरिन्छ या शील पालन गरिन्छ, अघि शील लिँदाखेरि पनि पञ्चशीलको अन्तिममा मैले भने इदं मे पुण्यम आसवक्षय वहं होतु, यताबाट भन्न लगाएर भनेको र भित्रबाट भन्न इच्छा भएर भनेको मिल्दैन है, भन्नुभयो नि। त्यसो हुँदा आफूले इदं मे पुण्यम मे भनेको मैले गरिएको इदम यो पुण्य, यो पुण्य के को पुण्य? अहिले गरेको शील पालन गरेको पुण्य पनि, अहिले जो दान गरेको पुण्य पनि, अहिले सङ्घहरूको दर्शनको पुण्य पनि, किन मङ्गल सूत्रमा समणानन्द दर्शनम भन्ने छ होइन, सङ्घहरूको दर्शन गरेको पुण्य पनि, अनि सम्पूर्ण पुण्य, साथै सङ्घहरूलाई अभिवादन गरेको पुण्य, यी सम्पूर्ण पुण्यहरूलाई सम्झेर इदं मे पुण्यम मे मैले गरेको यो आजको यो सम्पूर्ण कुशल पुण्य आसव क्षय वहं होतु। आसवक, आसवक भनेको बग्नीलाई भनेको, बग्नीलाई केले बग्नी भन्दाखेरि काम गुणबाट बग्नी, कामासव, भवमा रमाउने तणहाले बग्नी, भवासव, म मेरो मैले गरेको, मैले नै जेमा पनि मैले म राम्रो जति चाहिँ सबै कसले हारे मैले, गल्ती भए जति चाहिँ अर्काले, मैले भनेको हो नि, त्यसमा चाहिँ आफू चाहिँ पानीमाथि ओभानो भइहाल्यो। त्यस्ता स्वभाव भएका व्यक्तिहरूलाई दिट्ठी आश्रव धेरै भएको भनिन्छ। तपाईँहरूमा पनि छ कि छैन? हो, यो दिट्ठी आश्रव एउटा हट्यो भने स्रोतपन्न हुनुभयो। कामासव, भवासव, दिट्ठासव, अविद्या आसव, यिनी चार प्रकारले बग्नी भइएकोलाई आसव भनिन्छ। हो, यिनी काम, भव, दिट्ठी, अविद्या गरिएका आश्रवहरू सम्पूर्ण क्षय क्षय नाश भएर जाने वहम कारण होतु बनोस्। यो पुण्य सम्पूर्ण यिनी आश्रव नाश हुनको लागि ठुलो पारमी कारण बनोस् भन्नुभयो नि। त्यही भएर इदमे पुण्यम आसव क्षय वहम होतु भन्दाखेरि नै ठक्क मनन गर्नु। इदमे पुण्यम, आफूले गरेका पुण्यहरू सबै सम्झिनु, आफूले गरेका पुण्यहरू सम्झिनु र आसव क्षय, काम आश्रव, भव आश्रव, दिट्ठी आश्रव, अविद्या आश्रव, चार आश्रव क्षय नाश हुने विनाश हुनको लागि वहम ठुलो कारण सहयोग होतु बनोस्। भित्री चेतनाबाट नै जगाएर ल्याउनु। इदमे पुण्यम निब्बानस्स पचयो होतु। मे मैले गरेको इदम यस प्रकारको यो कुशल पुण्य निब्बानस्स सम्पूर्ण यो वान भन्ने तानिने क्लेश तणहालाई भन्छ। वान भनेको तणहा हो, लोभ। निवान भनेको लोभ निभेको, निवान भनेको लोभ जति निभेको। किन कारण समुदय सत्य नै वान हो नि त, तणहा हो नि त। निवान सपचय होतु, यो सम्पूर्ण लोभ क्लेश निभ्नको लागि ठुलो कारण उपकार होतु बनो। साथै इदम पुण्य भागम, इदम यो मैले गरेका पुण्यको भागलाई सबै सत्तानम सम्पूर्ण सत्त प्राणीहरूको लागि पनि देम दिन्छु। सबैले साधुकार गर्नु।
साधु साधु साधु।
सम्पूर्ण प्राणीहरूलाई देम भनेको दिन्छु भनेको, मैले गरेको यो पुण्य सबै प्राणीहरूलाई दिन्छु। हो, यसरी राम्रो प्रकारले आफ्नो चेतनाले मनन गरेर त्यसले निब्बानस्स पचय होतु भनेर प्रार्थना गरेर दान गरिएको छ भने त्यो दान चाहिँ दानम उजुगतम मग्गम अरे। मग्गम भनेको मार्ग सत्य, निर्वाण जानमा मार्ग सत्य निरोध सत्य दुई सत्य हो नि त। घुम्ने सत्य चाहिँ समुदय सत्य, दुःख सत्य। निर्वाण पुर्याउने सत्य चाहिँ मार्ग सत्य, निरोध सत्य, बुझ्नुभयो नि। त्यही भएर त्यो मग्गम अरे उजुगत मग्गम, सही मार्गमा उसले सिधै ल्याइदिन्छ, सही मार्गमा डोराएर ल्याउँछ दानले। दानको पुण्य त्यतिसम्मको तपाईँ हाम्रो लागि आधार हुन्छ। किनकि अब कतिपय हामी त पहिलेदेखि नै बुद्ध धर्म हौँ, हामी त जन्मिँदै बुद्ध धर्म मानेर आएको हो भनेर जन्मिँदै बुद्ध धर्म मानेका भनेर त्यतिमै अडिएका पनि कति छन् नि त। नै मानेको र जानेको मिल्छ? मानेको त श्रद्धाले मात्रै हो नि त। हुँदाखेरि अब मानेकोले मात्रै निर्वाण पुर्याउन सक्दैन, सक्छ त? सक्दैन। अब कतिपयले नौ अवतार भनेर मैले पनि मानेकै हो, मान्दैमा पनि सही बुझेर मानेको र नबुझी मानेको मिल्दैन। त्यसो हुँदा सही भगवानलाई कसले मान्दछ, कसले चिन्दछ भन्दा जसले धर्मलाई छर्लङ्ग देखेको छ त्यो व्यक्तिले बल्ल सही भगवानलाई मान्दछ, चिन्दछ। नभए त मूर्ति मात्रै मान्ने हो नि त। के मान्ने हो? मूर्ति मात्रै हो नि त। मूर्ति मान्न त सजिलो छ नि, यसो मूर्ति देख्दा हात जोडो ढोको भइगयो, मैले पनि मान्छु नि, त्यतिमै सकिने पनि हुन्छ। त्यही भएर भगवानको शासनमा सिधै ल्याउँछ अरे उजुगत मग्गम भनेको दानले। कस्तो व्यक्तिलाई भन्छ जो इदमे पुण्य आसव खय वह मोतु निर्वाण प्रार्थना गरेर गरिएको दान, त्यो दानले हो भने जन्मिँदाखेरि बुद्ध धर्म मान्ने कुलमा जन्मियोस् या अर्कै धर्म मान्ने कुलमा जन्मियोस्, जब त्यो अलिकति जान्ने भयो, उमेर भएपछि यो आफ्नो पुण्य पारमीले डोराएर ल्याउँछ सत्य धर्ममा। कतिपय बाल्यकालदेखि नै बुद्ध धर्म मान्छु भन्दै आएका, भर्खर मान्छु भन्ने व्यक्ति कहाँ कहाँ पुगिसके, आफू त मान्छु मैले त पहिलेदेखि भनेर छोडिरहेका पनि छन् नि त। त्यही भएर यो पारमी पुण्य भनेको सिधै उसले बाटोमा ल्याइदिन्छ, निर्वाण जाने बाटोमा ल्याइदिन्छ। निर्वाण जाने बाटो हो भनेको चाहिँ उदयवयलाई राम्रो गरी जान्ने मार्गमा ल्याइदिन्छ। बुझ्नुभयो नि? निर्वाण जाने बाटो भनेको नै मानेको छैन नि यहाँ, बुझ्नुभयो नि? मानेको छैन नि, जानेको मात्रै छ, मानेको छैन। भगवान उत्पत्ति हुनुभयो भन्ने त पनि थाहा नपाइकन ज्ञान पाउने व्यक्ति पनि छन् नि भगवानको शासनमा। माथि आकाशमा असुर देवहरू चर्चा गरिरहेका छन्। एउटा असुरदेव चाहिँ दशगिरी असुरदेव, एउटा हिमवन्त असुरदेव, एउटा दशगिरी, एउटा हिमवन्त। तिनी दशगिरी असुरदेव नेपाल आइपुग्दाखेरि नाम बदली भएछ तिनको।
दश गिरीलाई दश सिरी बनाइदिनु भएछ। दश सिर, सिर भनेको के हो? टाउको। दश भनेपछि दसवटा टाउको को अरे? रावण। भगवानको शासनमा दश गिरी भन्ने छ। गिरी भनेको पर्वतलाई भन्छ। गिरी भनेको पर्वत, 10वटा पर्वतलाई राज गर्ने भएका हुनाले दश गिरी। ती दश गिरी नेपाल आइपुग्दाखेरि अलिकति प्रमोसन बढेछ। नाम के भयो अरे? रावण हुन पुगे। भन्नुभयो नि, ती रावण होइन नि, दश गिरी र हिमवन्त। तिनीहरूको चर्चा आकाशमा हुँदै थियो। एउटाले त धर्मचक्र पहिलो दिनमै आएर कौडिन्यले ज्ञान पाउने दिन जो आएर सुनेर ज्ञान पाइसके श्रोतपन्न। अनि आफ्ना मित्रलाई बोलाउँदाखेरि ती मित्रका भगवान उत्पत्ति हुन सजिलो छ र दुनियाँलाई यहाँ भगवान भन्दै मानिरहेका छन्, हुँदाना खाँदाखालाई पनि भगवान भन्दै मानिरहेका छन्। जुन व्यक्तिमा लोभ निखारेको छैन, द्वेष निखारेको छैन, मोह निखारेको छैन, लोभ दोष मोहमा डुबिरहेकालाई पनि भगवान भन्दै मानिरहेका छन्। अनि त्यस्तो मानेकालाई मैले लिन्छु र मैले मान्छु र भन्छन्। लोकले पनि दिक्क पारेका रहेछन् नि त उनलाई। अब जसले जे भन्यो त्यही मान्ने पनि छन् नि त कतिपय। अब लोभ पनि छ, द्वेष पनि छ, मोह पनि छ, गएर तिनलाई पनि भगवान भन्दै मानेका छन्। पुराण काश्यपलाई पनि भगवान भनिरहेका छन्, निगण्ठ नाटपुत्रलाई पनि भगवान भनिरहेका छन्, मिथ्या दृष्टिलाई गएर भगवान भन्दै मानिरहेका छन्। तर तिनी राक्षस पनि मामुली राक्षस होइन नि, तिनी चान्चुने होइन। पहिला कश्यप बुद्ध भगवानको पालामा पिटकधरहरू हुन् तिनी, त्यो पिटकधर हुन्। त्यत्रो पिटकधर भएर पनि किन राक्षस भयो? हेर्नुहोस् है, त्यत्रो पिटकधर भएर पनि अहिले के हुन पुगे? राक्षस। त्यो पिटकले बचायो, जानेको र साँच्चै नै आचरण गरेको मिल्दैन नि। गल्ती के गर्नुभयो भन्दा अलिकति छन्द गतिमा लाग्नुभयो। गल्ती गरेका भिक्षुलाई गल्ती ढाकछोप गरिदिनु भयो, गल्तीलाई लुकाइदिनु भयो। त्यतिखेर उहाँहरू अब सङ्घका नायक हुनुहुन्थ्यो नि त, सङ्घका नायक प्रमुख हुनुहुन्थ्यो। अनि गल्ती गरेका भिक्षुलाई प्रमाणसहित ल्याएर गल्ती बताएर यिनलाई अब गृहस्थी बनाइदिनुपर्छ भन्दाखेरि उहाँहरूले ढाकछोप गरिदिनु भएको। अब पिटकधर भिक्षु विनयहरू धेरै प्रकारले जान्नुभएको अनि धेरै प्रकारका कुरा निकालेर उनलाई गल्तीबाट जोगाइदिनु भएको। बुझ्नुभयो नि? एक प्रकारले भन्ने भने भ्रष्टाचारीलाई साथ दिएको जस्तो नि त। भ्रष्टाचार गरेको छ भन्दा भन्दै पनि होइन, उसको कसुर छैन, अपराध छैन भनेर लुकाइदिने काम हो नि त त्यो। जुन मूलले लुकाइदिएपछि तलकाले केही बोल्नु भएन, भयो त। ती पनि त्यतिखेर सङ्घका नेता हो नि त। अनि उहाँहरूले त्यो गल्ती लुकाइदिँदाखेरि अनि तिनी गल्तीबाट जोगे। यस्ता यस्ता घटना हुँदा राक्षस भएर जन्मिनु पर्यो। तर त्रिपिटक अध्ययन गरेको, त्रिपिटक पढ्दाखेरिको अध्ययन गरेको पुण्य त छ नि, त्यसले गर्दा राक्षस भए तापनि शक्तिशाली भए। भन्नुभयो नि, शक्तिशाली भए अनि विवेक ज्ञान राम्रो भएका भए। अनि अरूले पुराण काश्यप भगवान भन्दाखेरि उनीहरूले गएर हेरे, भगवानको लक्षण केही पनि छैन, भगवानमा हुने गुण केही पनि छैन। ट्याम ट्याममा लडाइँ गरिरहेका पनि छन्, बाजाबाज पनि गर्छन्। अब साँच्चै भगवान कसैसँग लडाइँ गर्छन्? गर्दैन नि। कसैलाई लडाइँ पनि गर्दैनन्, कसैलाई मार्छन् त भगवान्ले? साधारण मान्छेले त पञ्चशील पालन गर्दा कुनै प्राणी नमार्नु भन्ने छ, भगवान्ले मार्छन् त? नजान्ने व्यक्तिले त मार्नेलाई पनि गएर के भनिदिन्छन्? भगवान। अनि भन्छन् के हो?
भगवान भनेर भन्छन् कि भन्दैन? अनि ती माखली गोशालाहरू यिनीहरू त झन् कस्ता खाले व्यक्ति हुन् भन्दा नियत मिथ्या दृष्टि व्यक्ति हुन्। कर्म पनि छैन, कर्मको फल पनि छैन भन्ने, कर्मको फल छैन, जो पहिलेदेखि लेखेर आएको छ लेखान्त, त्यो केही गरे पनि टर्दैन। कहिले मर्नु छ पहिले तोकिसकेको छ, कहाँ मर्नु छ त्यो तोकिसकेछ, केही गरी टर्दैन। मृत्यु पश्चात फेरि कहाँ जान्छ त्यो पनि सबै लेखिसकेको छ। 84 लाख योनिसम्म चाहिँ त्यही रफ्तारले जान्छ, उसको लागि सबै लेखिसकेको छ। अब त्यो कसैले टारेर टर्दैन, लेखान्त कसै गरे पनि टर्दैन। ती माखली गोशालाले त्यो प्रचार गर्थे। तिनलाई भगवानले मनुष्य कुबी नहुय भन्नुभएको छ। मनुष्य कुमी नहुने एउटा माझी जस्तो उदाहरण दिएर भन्नुभएको। माझीले बिचमा जाल राखिदिएपछि अब यताका माछा माथि चढेर जान सक्दैन, सबै त्यही जालमा पस्छ। यिनी पनि कुमिन जाल थापे, माथि सुगति जानेलाई पनि सबैलाई झारे। अनि त्यही कुरा पत्याउने पनि फेरि कैयौँ छन् नि त
छ भन्थे।
नै। अब लेखेको केही गरी टर्दैन, यस्तै लेखेको रहेछ, लेखेको केही गरी टर्दैन। अब त्यस्ता पनि छन् अरे। अनि त्यो प्रचार गर्नेलाई पनि भगवान भनेर मानेका छन्। अनि त्यस्ता त्यस्ता दुनियाँले भगवान भन्दै मानेकालाई मैले मान्दिनँ। ती राक्षसले है भन्नु हो नि, राक्षस भए तापनि विवेक ज्ञान बहुत राम्रो, मान्छेको भन्दा पनि विवेक ज्ञान राम्रो। कतिपय त मान्छे भएर पनि त्यति विवेक ज्ञान छैन नि, छ त कतिपय, धेरै जसोको त होला, तर अहिले ती राक्षस भएर भयो। अनि होइन, यो पालि त साँच्चै नै भगवान उत्पत्ति हुनुभयो, मैले पनि त त्यो कहाँ मान्छु र, जसले जे भन्यो त्यतैका पछि लागेर मान्ने म पनि त छैन। त्यसो भएदेखि के उपदेश गर्नुभयो त्यो मलाई भन, त्यो सुनेर मैले हो कि होइन निर्णय गर्छु। हेर्नुहोस् त कति विद्वान, साँच्चै भगवान मैले अरूले यिनी भगवान हुन् भन्दैमा मैले मान्दिनँ। त्यो राक्षसलाई कहिलेकाहीँ त यसो सम्झिँदाखेरि नि आफू सानामा ए यिनी भगवान लो ढोग भन्दाखेरि ढोगिन्थ्यो नि, किन आफ्नो विवेक गर्ने ज्ञान पनि थिएन, जसले जे भन्यो त्यही मानिन्थ्यो नि। तर राक्षसले चाहिँ यिनी भगवान भन्दैमा मैले मान्दिनँ अरे, के भन्नुभयो के उपदेश गर्नुभयो त्यो भन, अनि भगवान हो होइन मैले उहाँको उपदेशबाट विचार गर्छु। जब त्यो धर्मचक्र भगवानले देशना गर्नुभएको धर्मचक्रलाई भनी बताउँछ, त्यही बेलामा काली उपासिका उनी बालक जन्मिने बेला भएको, अनि बालक जन्मिँदाखेरि धेरै पीडा भएर अनि यसो रात्रिमा झ्यालको छेउमा झ्याल खोलेर बसेकी थिइन्। अब गर्मी समय पनि हो, अनि झ्याल खोलेर त्यो दिन फेरि आकाश पनि राम्रोसँग खुलेको बेला, पूर्णिमाको समय पनि, पूर्णिमाका जुन पनि लागेका, धर्मचक्र दिवस भन्दाखेरि अब तपाईँहरूले जान्नुभएको छ पूर्णिमाको दिन बर्खवास प्रवेशको पूर्णिमा। अनि उनी त्यही जुन लागिरहेको बेलामा त्यो चर्चा चाहिँ उनले टाट्टै सुन्छिन्। अनि त्यो सुन्दै त्यता ध्यान दिँदै जाँदाखेरि यता उनको पीडा कम्ती हुँदै गयो। उनलाई त्यो प्रसुति व्यथा लागेको थियो, अनि त्यो जति पीडा भयो त्यो पीडा कम्ती हुँदै गयो। सुन्दै अनि त्यो धर्मचक्र देशना सुन्दै उनले पनि मनन गर्दै सुन्दै मनन गर्दा गर्दै श्रोतापन्न। हेर्नुहोस् है, भगवान देखेको पनि छैनन्, बुद्ध धर्मसँग केही पनि जानेकै छैन।
तर सही सत्य धर्म सुनेर मनन गर्न सक्दाखेरि स्रोतपन्न ज्ञान पाए। अनि ती अर्का राक्षस पनि स्रोतपन्न ज्ञान पाए। उनले धर्म सुन्दाखेरि ओहो मित्र, मैले धेरै बेरसम्म विश्वास गरेन, मैले ढिपी गरेकोमा क्षमा चाहन्छु। भगवान उत्पत्ति हुनुभएछ, बाटो पाएँ भनेर कति खुसी हुँदै अनि गएर दर्शन गर्न जान्छन्। त्यसो हुँदा भगवान उत्पत्ति भए पनि भगवान चिन्नको लागि धर्म राम्रो जानेको हुनुपर्छ। र आफ्नो दानको पुण्य निब्बानस पचय होतु भन्ने छ भने बुद्ध धर्म मान्छु मात्रै होइन, सही मार्गमा समान दानले डोराउँछ। मान्छु भन्ने व्यक्तिको एकजना एकजनाको श्रद्धा मिल्छ त? मिल्दैन नि त। कोही अब बिहानदेखि बोतल लिएर बसेका हुन्छन्, मान्छु भनेका छन्, मुखबाट मदिराको गन्ध आइरहेको छ, म पनि त बुद्धिस्ट हुँ भन्ने पनि हुन्छ नि, कति हुन्छ कि हुन्न?
हुन्छ।
सही बाटोमा आउनको लागि त्यो दानको पुण्यले डोराएर ल्याउँछ। दानम उजुगतम मगम। अनि त्यति मात्रै दानले गर्छ त भन्दा होइन, दान मुख पदम वरम। विपश्यना आचरण गर्नेलाई पनि विपश्यना आचरण गर्दाखेरि पनि त्यो उदय भएलाई राम्रो छर्लङ्ग जान्ने, छर्लङ्ग छुट्याएर जान्दै निर्वाणसम्म उसले सहयोग गरिरहेको हुन्छ यात्राभरि। 10 जना ध्यान बस्छ 1 घन्टा, ती 10 जनाको समाधि एकै हुन्छ, सबैको बुझाइ एकै हुन्न नि। कसैले यसैलाई गहिरो हिसाबले बुझ्छ, कसैले हल्का हिसाबले बुझ्छ। एकजना एकजनाको मिल्दैन, एकजना एकजनाको विवेक ज्ञान पनि मिल्दैन, पूर्वबाट ल्याएको पारमी पनि मिल्दैन। पूर्वबाट ल्याएको पारमी राम्रो भएकाले थोरैमा धेरै बुझ्छ, धेरै बुझ्छ, छर्लङ्ग ज्ञान हुने गरी उसले बुझ्न सक्छ। समाधिबाट पनि जब विपश्यना खण्डलाई उसले सजिलै देख्न सक्छ, देख्दाखेरि नै आफ्नै ज्ञानले निर्णय गर्न सक्छ। कतिपय आफ्नै ज्ञानले निर्णय गर्न नसकेर मैले हेरेको भएछ कि भएछैन, ए तपाईँको त बहुत राम्रो भएछ भनिदिनु भने म त बहुत राम्रो भएको रहेछ नि, मेरो त रहेछ नि अरेमै छ अझै पनि। विपश्यना त प्रज्ञाको ज्ञानको बाटो हो नि त, अरेको बाटो होइन नि त। कस्तो भएछ भने आफ्नै ज्ञानले आफै जान्दछ हेर्दाखेरि हो। त्यसो हुँदा दान पनि सानोतिनो कुरा त होइन। दान, शील, शील त झन् शासनको जग नै भयो। अनि समाधि, मनलाई एकाग्रता, समाधि यो पनि बहुत जरुरी छ। समाधि बेगर ज्ञान हुँदैन। जस्तै प्यास मेटाउन छ भने पानी पिउनु त पर्यो, पानीले प्यास मेटाउँछ कि मेटाउँदैन? पानी पिउनु पर्यो। पानी पिउनु छ भने गिलास त हुन पर्यो नि त, पर्यो कि परेन? त्यो आकाशबाट वर्षेको पानीलाई आ गर्दै मुख थाप्दै जाने हो त होइन नि त, गिलास त चाहियो नि त। पानी ल्याउन गिलास चाहियो, अनि पानी पिउन पर्यो, बल्ल प्यास मेटियो। भन्दा चाहिँ पानीले प्यास मेट्यो, तर होइन, पानीको साथमा सहयोग गिलासको छ। गिलासको सहयोग नभइकन पानी आउँछ त? गिलास जस्तो समाधि हो, पानी जस्तो ज्ञान हो। क्लेश मार्ने चाहिँ ज्ञानले हो। क्लेश मार्ने चाहिँ के हो? यो दुःखबाट मुक्ति दिलाउने चाहिँ ज्ञानले हो। तर त्यो ज्ञानलाई समाधि नभई हुँदैन। प्यास मेटाउने त पानीले हो, तर पानीलाई पानी पिउन छ भने एउटा गिलास, एउटा भाँडो, पानी ल्याउने चिज त चाहियो कि चाहिएन? बल्ल पो पानी अडिन्छ नि त। यो भाँडो नहुने पानी अडिन्छ त? त्यसो हुँदा ज्ञानको लागि समाधि त चाहिन्छ। समाधि प्रज्ञा चाहिँ सिधै अब क्लेश निभाउने हो, सिधै निर्वाण पुर्याउने हो। सिधै निर्वाण चाहिँ प्रज्ञाले हो। समाधिले, शीलले, दानले यिनले चाहिँ निर्वाण जानेलाई सहयोग गराउने हो। सिधै चाहिँ ज्ञानले।
सिधै चाहिँ केले हो? ज्ञानले। त्यो चाहिँ स्वयं आचरण गर्दै जाँदा त्यही ज्ञान हुँदै आउँछ। र अहिले ज्ञानको कुरा गर्दा गर्दै अब यो आउने 15 गतेबाट भुटोलमा ध्यान शिविर हुन्छ, 10 दिवसीय। अनुकूल पर्छ भने अब सिधै ज्ञानले कसरी पुर्याउने हो, ज्ञान भन्ने कसो हो, कसरी हुन्छ भन्ने कुरा चाहिँ अब यहाँ एकैछिनको देशनाले त भन्न पनि सकिँदैन, बुझ्नलाई पनि गाह्रो हुन्छ। त्यो चाहिँ अलि समय दिएरै ध्यान शिविरहरूमा बल्ल सजिलो हुन्छ। र तपाईँ हामीलाई शासन भएको बेलामा जति भएका पुण्यका रत्नहरू हामीले लिन पनि पाइयो, निर्वाण प्राप्ति हुने पारमीहरू पनि हामीले पाइन्छ। र आफ्नो कोसिस राम्रो भयो भने कोसिस अनुसारले यही जन्ममा पनि हामीले स्रोतपन, सकृगामी आदि ज्ञान पनि पाउन सकिन्छ। कोसिस कमजोर भयो भने पारमी भएर जान्छ। कोसिस राम्रो भयो भने अहिलेकै भगवानका असली श्रावक हुन सकिन्छ। यदि कोसिसै भएन भने दुई असंख्य 1 लाख कल्प त बित्न सक्छ। त्यसो हुँदा छिट्टै चाहिन्छ कि ढुक्कले जहिले मिले पनि हुन्छ भन्नुहुन्छ कि छिट्टै चाहिएछ? छिट्टै चाहिएछ भने कोसिस चाहिँ विशेषता दिएर खोजी गर्न पर्यो, आचरण गर्न पर्यो, शिविरहरू पनि चढ्न पर्यो। अनि पहिला छर्लङ्ग बुझ्नको लागि चाहिँ आफूले राम्रो त्यसमा ध्यान दिनु पर्यो। र आज सद्धम्मजोति विहार चाँगुनारायण अहिले यो विहार योजना ध्यान केन्द्रको योजना छ। र यहाँ अहिले म चाहिँ सुरुदेखि भूमि शुद्ध गर्दादेखि नै म यसमा सामेल छु। पहिला यहाँ भूमि शुद्ध गर्दाखेरि भूमि शुद्ध भूमिमा भएका नराम्रा सबै निकाल्ने, साथै पहिलाको सीमा थियो भने पनि त्यसलाई हटाएर शुद्ध बनाएर अनि यसलाई भवन निर्माण गरेर अनि माथिल्लो तलामा आकाश सीमा बनाउने त्यो योजनाले यहाँ सुरु गर्दै हुनुहुन्छ। र ध्यान केन्द्र चाँडैभरि नै सफल हुन सकोस्। र अहिले यो चाँगुनारायण नगरपालिका रक्षा गर्ने देवताहरू पनि जति छन् यहाँ देवी देवताहरू, शासन शुभचिन्तक देवताहरू सबैले पनि शासन भगवानका उपदेशहरू प्रचार प्रसार हुन सहज हुनको लागि सहयोग पुर्याउन् भन्दै, साथै यो ठाउँ यो इलाकामा बसोबास गर्ने सम्पूर्ण पनि शासनमा दिन प्रतिदिन झुकाउ हुँदै गएर शासनको अमृतलाई राम्रो गरी पान गर्न सकुन्। साथै शासनमा श्रद्धावान भएका त जति दूरमा भए पनि श्रद्धावानका दृष्टि त शासन चाहिँ जहाँ छ त्यहीँ देखिहाल्छन्। यदि श्रद्धा कमजोर भएका व्यक्तिहरूको पनि शासनको दृष्टिकोण राम्रो हुँदै जाओस् भन्दै आज यो बिहारमा कति बजेबाट अरे 1:30 बजेबाट 2:30 बजेसम्म भन्दै थियो। अहिले ठिकै भयो त समय नै 2:30 बजेसम्म अहिले देशना कार्य सफल भएर आएको छ। र अहिले जति धर्म श्रवण गर्न आउनुभएको छ तपाईँहरूमा उहाँदेखिबाट धाएर आएकोदेखिबाट पुण्य छ नि त। आउनुभएको यहाँ तपाईँहरू सबै भगवानको शासन या धर्म सुन्न भन्ने चेतनाले आउनुभएको हो। त्यो चेतनाले आएको एक कदम एक कदम पनि बहुतै किम्मतिलो कदम हुन्छ। अनाथपिण्डिकलाई देवताले भनेछन् नि त, हे अनाथपिण्डिक, अहिले भगवानको दर्शन गर्न धर्म सुन्न चालेको कदम, एउटा कदम तपाईँले सुन चाँदी हिरा मोती लाखौँ लाखौँ करोडौँ करोडौँ दान गरेको भन्दा पनि एक कदम तपाईँको अझ तेजिलो छ भनेर प्रशंसा गरेको थियो नि त। र आजदेखिको कुशल चेतना साथै आएर सबैले शील लिनुभयो, धर्म श्रवण गर्नुभयो।
धर्म मनन गर्नुभयो र कति दान पनि गर्नुभयो, कतिले साधुकार गर्नुभयो। यी सम्पूर्ण पुण्यहरू तपाईहरूमा प्राप्त भएको छ र हो ती पुण्यलाई सबैले राम्रो प्रकारले सम्झेर मनन गरेर यो पुण्यको प्रभावले आश्रव क्षय भएको निर्वाणलाई साक्षात्कार गर्न पाउन्। यसरी आफूले आफूतिर एकपालि फर्केर मनन गर्नुहोस् सबैले। र सबैलाई इदं मे पुण्यम आश्रवक्षय वाहं होतु। यो पुण्य सम्पूर्ण आश्रव क्षय हुनलाई ठुलो कारण पारमी बनेर जाओस्। यो पुण्यको प्रभावले सजिलैसँग
साधु साधु साधु।
विहार नामकरण गरेर केही वर्ष, तर त्यो ठाउँ सार्वजनिक ठाउँ भएकोले गर्दा त्यसमा चिरकालसम्म शासन गर्न या विहार त्यहाँ दिगो रहन कुनै निश्चित छैन, किन त्यो सार्वजनिक ठाउँ भएको हुनाले। अनि नयाँ संरचनाहरू विहार निर्माणहरू गर्नलाई पनि यदि निर्माण गरिसकेर छोड्न पर्यो भने फेरि दानीदाताहरूको श्रद्धा हल्का हुन जान्छ भनेर त्यही पिपली विहारका समितिभित्रका उपासकहरूको सल्लाह साथै तिस्स भन्तेको पूर्व पूर्वको पुण्य पारमीको प्रभाव यी कारण जुट्दाखेरि उपासक भारत घले, उपासिका नानुमैया घले परिवारबाट उहाँको जग्गालाई उहाँका परिवारलाई अंश दिने जग्गा मध्येबाट उहाँले भगवानको शासनलाई नै अंशको रूपमा राख्ने भन्ने त्यो निर्णय गर्नुभयो।
हेलो, हजुर हजुर हजुर।
आफ्नो जग्गालाई भगवानको शासनको लागि भनेर दान गर्नुभयो।
म यहाँ भारतबाट दिन्छु, भारत पाठक।
अहिले यो दान गर्नुभएको यो ठाउँ चाहिँ
हजुर,
कुनै व्यक्तिलाई कसैको पेवाको रूपमा राख्नलाई होइन,
कहाँबाट?
भगवानको शासनको लागि भनेर दान गर्नुभएको जस्तो लाग्छ है।
ए हजुर, एकदम किनेर।
मैले अब यहाँ दानी दाताहरू यही हुनुहुन्छ, त
हो हजुर, पुल उकालो।
भगवानको शासनको लागि भनेर दान गर्नुभएको, कुनै व्यक्तिलाई दान गर्नुभएको होइन।
ए यो खोला खोला उकालो लानु पऱ्यो पुलपट्टिको।
अनि यो ठाउँमा
ए सानो ए
अहिले यहाँ
बस पार्कको गेट होइन?
नजिकमा हुनुभएको सम्पूर्ण आफ्ना नेपाली परिवारहरूले
नगरको
भगवानको उपदेशहरू राम्रो प्रकारले अध्ययन गर्ने मौका पाउन् भनेर
अनि एउटा बनाएर बनाएर उकालो आउनुहोस् आउनुहोस् है।
धेरै प्रतिको श्रद्धा, धेरैलाई धर्म जानुन् बुझुन् भन्ने हेतुले यसरी दान गर्नुभएको छ।
एकजना 28
अनि जमिन दान मात्रै नभइकन
हो 28।
आफू पनि आफ्नो परिवार सहित लागेर विहार निर्माण कार्यमा पनि सम्पूर्ण समयलाई आफ्नो गृह कार्यहरूदेखिबाट समय सम्पूर्ण त्याग गरेर र अहिले यो विहारको लागि जग्गा जमिन भने जस्तो ठुलो एउटा ध्यान केन्द्र बनाउनको लागि परिपूर्ण पुगिसरी आउने नभएकोले गर्दा विहार निर्माण गर्दाखेरि पनि 4-5 तला सम्मको बनाएर ध्यान शिविर चाहिँ जसरी भए पनि यो ठाउँमा चलाउने भन्ने त्यो हेतुले अहिले जगदेखिबाट नै बलियो जग राखेर विहार निर्माणको कार्य सबैले देखिराख्नु भएको छ। अहिले पहिलो तला ढलान गरिसक्ने बित्तिकै अब विहारको रूप हुनको लागि भन्ते स्वयं यो बर्खवासबाट यही नै बर्खवास लिएर अहिले विहारको अवगत गराउँदै हुनुहुन्छ। अझै निर्माण कार्य त धेरै नै बाँकी रहिरहेको छ। अहिले छोटो समयमा यतिको बनिसक्नु पनि धेरैको यो श्रद्धाको प्रभावले नै बनेको हो। अहिले यति बन्नमा सरकारबाट कुनै अनुदान मिलेको छैन, तापनि श्रद्धालु दानीदाताहरूको श्रद्धाको आधारबाट अहिले यो स्थितिसम्म बनिसकेको छ र अझै पनि बन्दै जान्छ भन्ने आशा पनि छ।
हेलो, हजुर आउँदै हुनुहुन्छ भरत भले।
अनि यतिसम्म आइपुग्नको लागि दानीदाताहरू गत फेब्रुअरी महिनामा यहाँ पनि एक दिनको कार्यक्रम भएको थियो र त्यो समयसम्म दान गरेका दानीदाताहरूको नाम उच्चारण गरेर हामी सबैले साधुकार गरिसकेका थियौँ र त्यो फेब्रुअरीदेखि अहिलेसम्म अहिले 8 महिना लागिरहेको छ र यो 6 महिनाभित्रमा अरू पनि दानीदाताहरू कति आइसक्नु भएको छ र कति आउन तयारी पनि हुनुभएको छ र आइसक्नु भएको दानीदाताहरूको पुण्यलाई पनि हामीले साधुकार गर्न बाँकी रहिरहेकै छौँ।
ए ए हस् हस् ए हस् हस्।
र अबका दानीदाताबाट जो प्राप्त हुँदै जान्छ हो त्यो प्राप्ति दानबाट अब माथिल्लो दोस्रो तलालाई अगाडि बढाउने योजना भएको पनि मैले बुझ्न पाइरहेको छु। र हामी त म्यानमारबाट कहिलेकाहीँ या एक वर्षमा एकचोटि मात्रै हो, तर यो वर्ष चाहिँ एक वर्षमा दुईचोटि आउन मौका मिल्यो। हामी पासपोर्टमा आउन परेको हुँदा हामीलाई 150 दिनभन्दा बढ्ता बस्न मिल्दैन एक वर्षको। त्यसो हुँदा योपालि चाहिँ यो वर्षको चाहिँ 150 दिन मिले जति परिपूर्ण नै नेपालमा बिताएर नेपालमा शासन हुनको लागि मैले पनि एक छेउबाट केही सघाउ पुर्याउन प्रयास गर्दैछु र अगाडि आएका दानीदाताहरूको नामावली र दान त्यसो भन्देबाट नाम वाचन गरिदिनुहुन्छ र त्यो नाम वाचनलाई हामी श्रवण सुनिसकेर साधुकार गरिसकेर अनि हामी कार्य आरम्भ गर्नेछौँ। कार्य आरम्भ हामी 1:30 बजेबाट भन्ने योजना छ र अहिले 12:50 भयो र 1:30 बजे अझै आउने पनि कति हुनुहुन्छ। त्यसो हुँदा यो खाली समय हो, यत्तिकै खाली नराख्ने भनेर मनुष्य मात्र नभएर अहिले यहाँबाट भनेको बुझ्न सक्ने जति सम्पूर्ण प्राणीहरूलाई नै साधुकारको अनुकूल प्राप्त भइरहेको छ भन्दै जानकारी दिँदै मेरो छोटो वक्तव्य।
भन्तेज्यू लगायत अरू भन्तेज्यूहरूमा सङ्घमा भएन र अरू उपासक उपासिकाहरूलाई मङ्गलमैत्री आशीर्वादसहित यथायथामा आसन ग्रहण भइसकेको छ। र अहिले आजको विशेष हाम्रा अतिथि भनौँ, अब यो बिहारको स्थापना कालदेखि नै भन्तेज्यूबाट विशेष योगदान भइरहेको छ। भन्तेज्यूले भन्नुभएको जग्गादाताहरू भरतहरू भले नानीमाया गुरुङ भने उहाँहरूले जग्गा दान गर्नुभएपछि को जुन एउटा अहिले निर्माण कार्यको यो अभियान अहिलेसम्म यहाँ आइपुगेको छ। त्यो क्रममा सुरुदेखि नै भन्तेज्यूबाट विशेष धर्म प्रचार कार्य गरेर उपासक उपासिका श्रद्धावान दाताहरूलाई यहाँ बिहार निर्माण हुँदैछ भन्ने जानकारी गराउन सहयोग पुगेको छ र यो बिहार निर्माण कार्यमा सबैको साथ सहयोग भइरहेको अवस्थामा यो बिहारको प्रगति अहिले यहाँसम्म आइपुगेको छ। सबै दाताहरूलाई त्रिरत्नको अनुभावले यो बिहार निर्माण गर्नको लागि जति पनि दान गर्नुभएको छ, यो दान गरेको कुशल पुण्यको अनुभावले असीमित पुण्यको प्रभावले जाति जरा व्याधि मरणबाट छुटकारा हुन सकोस्, लौकिक लोकोत्तर सुख प्राप्त गर्न सफल होस्। र विशेष गरी भन्तेज्यूलाई यहाँ हामीले सद्धम्मजोति बुद्ध विहार उहाँ आफै अध्यक्ष विहार प्रमुख पनि र कार्य समितिको तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्दछु। र यहाँ उहाँको चाहिँ यसपालि नेपालमा पहिलोपटक बसोबास भएको हुनाले र यो सत्ताकरण बसोबासको बिचमा यो धर्म प्रचार गर्ने उद्देश्यले निमन्त्रणाको आधारमा काठमाडौँमा आएको मौकामा यसरी चाहिँ हामीले यो सद्धम्मजोति बुद्ध विहारमा धर्मदेशना कार्यक्रम आयोजना गर्न पाउँदा खुसी लागेको छ। यसमा भन्तेज्यूप्रति हामी आभार कृतज्ञता हामी व्यक्त गर्न चाहन्छौँ। र विशेष गरी यो कार्यमा हाम्रा यो चाहिँ बसोबासको बिचमा सिलसिलामा सत्ताकरण जुन छ काठमाडौँमा उहाँ भन्तेज्यूलाई निमन्त्रणा गर्नको लागि जुन साउन 30 गतेदेखि भदौ 3 गतेसम्म 5 दिनको लागि यो उहाँलाई निमन्त्रणा गर्ने कार्यमा हाम्रा श्रद्धालु उपासक तीर्थ साथी र विशेष उहाँ साधुवाद योग्य हुनुहुन्छ। उहाँको कारणले हामीले यो कार्यक्रम गर्न हामी सहयोग पाएका छौँ र उहाँलाई तीर्थ साथी सपरिवारलाई धेरै धेरै साधुवाद सहित उहाँहरूलाई सुस्वास्थ्य, निरोगी, दीर्घायु लगायत निर्वाण सम्पत्ति प्राप्त गर्न सफलता मिलोस् भनिकन मङ्गलमैत्री आशीर्वाद छ। र यो आजको धर्मदेशना कार्यक्रम 1:30 कार्यक्रम सुरु गर्ने भएको हुनाले यो अवधिमा भन्तेज्यूले भन्नुभए अनुसार नाम वाचन गर्ने मैले उहाँले भन्नुभयो अनुसार म नाम वाचन गर्न गइरहेको छु। र यो नाम त धेरै छ होइन, तैपनि फागुन 20 गते भन्तेज्यू नेपालमा आउनु हुँदाखेरि हामीले धर्मदेशना कार्यक्रम आयोजना गरेका थियौँ। त्यस बेला देखि अहिलेसम्म दाता दिनुभएको यो दान र दाताहरूको नाम वाचन गर्न गइरहेको छु। र विशेष गरी यो दाताहरूको यो दानको नाम वाचन गर्दाखेरि अब हामीले अगाडि गरेका धेरै छ, भतिजीले साधुकार पनि भइसकेको भन्ने कुरा भनिसकेको छ। र त्यसकारण चाहिँ मैले भन्नुपर्दाखेरि बिहार निर्माणको यो यात्रामा अनेक आरोह अवरोह त आएकै छ होइन। दाताहरूको जुन कुशल पुण्य श्रद्धाको प्रभावले होइन यहाँसम्म आउन सफलता मिलेको छ। दाताहरूको पुण्यको प्रभाव र बिहारको कोसिसको कारणले हामी सफलता मिलेको छ। यो भनेको दाताहरूको पुण्यको प्रभाव अथवा दाताहरूको पुण्यको कारणले दाताहरूको पनि प्रगति भएको छ। त्यस कारण चाहिँ हामीलाई यो चाहिँ हौसला मिलेको छ। र हामी आगामी यो बिहारको लक्ष्य के छ भन्ने कुरा अलिकति म प्रकाश गर्न गइरहेको छु है, भन्न गइरहेको छु। यो बिहारको नाम वचन, यो दाताहरूको चाहिँ निर्माण नाम वाचन गर्नुभन्दा अगाडि योजना अलिकति थोरै भन्न म अनुमति माग्छु। यो अहिले हामी बसिरहेको चाहिँ भुइँतला हो होइन। भुइँतलामा चाहिँ डाइनिङ जुन भोजन दानशाला र यहाँ उपासक उपासिकाले देख्नुभएछ यो किचन यतापट्टि पछाडि म भिक्षु बस्ने अहिले कोठा छ, जो पछि भविष्यमा स्टोर होइन। यो डाइनिङ हल भएको हुनाले हामीले बसोबास बस्नुपर्छ भनेर चाहिँ यहाँ चाहिँ एउटा चाहिँ सुरुवात गरिसक्यौँ। र त्यसपछि माथिल्लो भुइँतलादेखि माथि पहिलो तला भनौँ, दोस्रो तला भनौँ, दोस्रो तला चाहिँ केन्द्र भएको हुनाले ध्यान हल, त्योभन्दा माथि तेस्रो तला योगीहरू बस्ने, साधक साधिकाहरू बस्ने हल हुन्छ। अनि दुईवटा हल हुन्छ त्यहाँ। त्योभन्दा माथि चौथो तलामा भिक्षुसँग बस्ने पाँचवटा कोठा हुन्छ। र पाँचौँ तलामा चाहिँ सीमा गृह। र भन्तेज्यूले भन्नुभयो अनुसार चाहिँ हामीले बिहार निर्माणको सुरुवातको चरणमा सीमा समूहन कार्य सफलता गरिसकेको जानकारी सबैलाई थाहा भएको छ, जानकारी भएको कुरा हो। र सीमा गृहभन्दा माथि धम्म चैत्य भन्छ होइन। यसरी यो संरचना चाहिँ यो जमिन चाहिँ सानो भएको हुनाले, जग्गा सानो भएको हुनाले हामीले आकाशतिर जानु परेको। यदि जग्गा धेरै हुने हुन्छ भने हामीलाई एक तला दुई तला भए पनि बनाउन सजिलो हुन्थ्यो होइन। त्यस कारण चाहिँ हामीले यो संरचना चाहिँ आकाशतिर जानु पर्यो। र यो यतापट्टि यो चाहिँ यो ब्लक ए भयो, ब्लक बी चाहिँ पछाडिपट्टि जग्गा खाली छ, तपाईँहरूले देख्नुभएको छ। यो जग्गामा चाहिँ शीलवती उपासिका योगीहरू बस्ने भवन हुनेछ होइन। त्यो भवन अब हामी यो भवन सम्पन्न भएपछि मात्रै हामी सुरुवात गर्नेछौँ। र यो विशेष गरी अब बिहार निर्माण गर्नु सबभन्दा कुरा चुनौती छ। यो चुनौतीलाई पार गरिसकेपछि बल्ल शासनको काम हामी गर्न हामीलाई अनुकूल हुनेछ। त्यस कारण चाहिँ यो बिहारमा हामीले ध्यान शिविर चलाउनु पर्ने हुन्छ। पहिलो कुरा त भौतिक संरचना भएन भने ध्यान शिविर चलाउन हामी असहज हुन्छ। तापनि अब पुरै संरचना पुरा गर्नलाई पनि हामीलाई चुनौती हुँदाहुँदै पनि बिचमा हामीले सायद ध्यान शिविर चलाउन पनि हामी वातावरण मिल्यो भने हामी गर्न सञ्चालन गर्नेछौँ, शिविर राख्नेछौँ होइन। यसको लागि अलिकति न्यूनतम जसरी बुटोलमा सुरुवात गर्दाखेरि धम्मकायबाट हामीले टेन्ट ल्याएको थियौँ होइन। टेन्ट ल्याएर 2-3 पटकसम्म टेन्ट प्रयोग गरेर यसरी ध्यान शिविर सञ्चालन गरेर बिहारको भौतिक विकास भएको हो। त्यसै गरी यो बिहारको भौतिक विकास को चरण पुरा गरेपछि मात्रै पूर्णतः ध्यान शिविर र उपासक उपासिकाहरूलाई आवश्यक रूपमा 7 दिन, 10 दिन, 15 दिन, 1 महिना भन्तेसँगै ध्यान बस्ने, भन्ते नै ध्यान बस्ने, उपासक उपासिका पनि अष्टशीलमा बसेर ध्यान बस्ने। यसको यहाँ चाहिँ समय तालिका हुन्छ। समय तालिकामा हामी रहेर चाहिँ हामीले ध्यान शिविर ध्यान बस्ने वातावरण बनाउँछौँ। त्यस कारणले उपासक उपासिकाहरू यो चाहिँ बिहार भनेर यो साधारण बिहार होइन, साधारण पूजा पाठ गर्ने बिहार होइन। भगवान बुद्धको चाहिँ पूजा भन्ने चाहिँ प्रतिपत्ति पूजा होइन। भगवान बुद्धले प्रशंसा गर्नुभएको चाहिँ आमिष पूजा भन्दा प्रतिपत्ति पूजा होइन। त्यो प्रतिपत्ति पूजा गरे नै हामीले लौकिक लोकोत्तर सुख प्राप्त गर्न सफलता मिल्यो भने भगवान बुद्धको चाहिँ नि असली छोराछोरी हुन सक्छौँ होइन। छोराछोरी भनेर प्रशंसा योग्य छोराछोरी हुन्छौँ होइन। त्यसकारण हामी ध्यान बस्ने भनेको किन त भन्दाखेरि मैले अलिकति कुरा लाउने है त के हो यो 31 बजेसम्म छ, नाम भाषण गरेर धेरै धेरै समय लाग्दैन। के भन्दाखेरि हामी दुःखपूर्णको जेलमा छौँ, बुझ्नु भएन? दुःखको जेलमा छौँ। दुःखको जेलबाट हामी मुक्त हुनुपर्छ। जेल भनेर चाहिँ तपाईँलाई थाहा भएको कुरा होइन, स्वतन्त्र हुँदैन, हो कि होइन? स्वतन्त्र हुँदैन। किनभने हामीलाई दुःख स्वतन्त्र किन छैन भन्दाखेरि जन्मिनु पनि दुःख छ, जन्मिनु नपरोस् भन्ने हामीले इच्छा कामना गरेर पुरा हुन्छ हुँदैन। बुढो हुनु पनि दुःख, बुढो हुँदैन भन्ने इच्छा पुरा हुन्छ। कोही पनि त्यसलाई हामी भनौँ न स्वतन्त्र हुनु छैन। बिहारी भनौँ रोगी हुँदैन भनेर पाउँदैन, मर्नु पर्ने यो दुःख, यो जन्म मरणको दुःखको जुन चाहिँ हामी पिँजरामा बन्धनको जुन जेलमा छ, यो जेलबाट हामी मुक्त हुनको लागि भगवान बुद्धको सत्य धर्म सद्धर्म भनेर यसरी चाहिँ प्रकाश फैलाउने हिसाबले सद्धम्मजोति बुद्ध विहार भनेर नामाकरण गरेको, बुझ्नु भएन? नाम चाहिँ सद्धम्म पाली नाम हो, नेपालीमा चाहिँ सद्धर्म हुन्छ, बुझ्नु भएन? सत्य धर्म। जब बुद्ध तथागत सम्यक बुद्ध लोकमा उत्पन्न हुन्छ बल्ल सत्य धर्मको प्रकाश हुन्छ। आदि कल्याण, मध्य कल्याण, अन्त कल्याण भएको परिपूर्ण परिशुद्ध धर्मलाई हैन जान्ने मौका तथागत सम्यक सम्बुद्धको उदय भएपछि नै हामीले पाउँछौँ, देव मनुष्यहरूले प्राप्त गर्छन्।
त्यसकारण चाहिँ सम्पूर्ण भव दुःख चक्रबाट छुटकारा हुने, यो दुःखमय जेलबाट मुक्त हुनको लागि भगवान बुद्धको सत्य धर्म प्रचार गर्ने हैन, नेपाली भाषामा हैन। काठमाडौँमा त अब धेरै अब नेवारी नेपाल भाषामा प्रचार हुन्छ, उहाँहरूलाई त नेवारी समाजमा त्यो बुद्ध धर्मको त्यो प्रचार त्यसरी भएको छ। तर नेपाली भाषी जुन समाजमा नेपालीहरूलाई बुद्ध धर्म के हो हैन, अनेक सम्प्रदायको दृष्टिले हेर्ने चलन छ हैन। धर्म भनेको सम्प्रदायबाट मुक्त भएको हुनाले साँच्चै नै सम्प्रदायबाट मुक्त भएको अनुभूति बल्ल सही धर्मलाई जान्नु पर्ने हुन्छ। यसका सही सत्य धर्मलाई यसरी चाहिँ नेपाली भाषामा प्रचार गर्नको लागि अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रख्यात प्रसिद्ध हुनुभएका धर्मकथिक कम्मठानाचार्य भदन्त प्रज्ञाश्री भन्तेज्यूलाई मैले नजिकबाट सेवा गर्ने एउटा साथ सङ्गत गर्ने मौका मैले पाएँ। यो 2015देखि नै होला, 10 वर्षको यो दौरान। हुन त उहाँलाई 2007मै मैले उहाँसँग मेरो परिचय भएको हो, तापनि 2015देखि नै उहाँसँग म नजिक रहेर शासनको काम नेपालमा जति पनि अब आउनु हुँदाखेरि उहाँलाई सहयोग गर्ने मौका पाएँ। त्यसकारण यो यही सिलसिलामा बिहार निर्माण गर्नुपर्छ भनेर म कालोपुरमा बस्दाखेरि पनि उपासक भरतबहादुरले नानीमे जुन उपासकले जग्गा दान गर्ने इच्छा गर्नुभयो र यहाँ आएँ। हेर्दाखेरि मलाई ठाउँ एकदम राम्रो लाग्यो। ओहो, यो त धेरै राम्रो ठाउँ, मैले त्यसलाई स्वीकार गरेँ। यो चाहिँ ध्यान केन्द्र हुन लायक ठाउँ हो। यो बिहार बनाउने उहाँको जुन इच्छा छ, त्यो इच्छा सदिच्छालाई अब मैले चाहिँ अब मेरो पनि उमेर सधैँ केही गर्न सक्छु कि होइन, प्रयास गरौँ भनेर यो प्रयास गर्दाखेरि हामीले अहिले यहाँसम्म आउन सफलता मिलेको छ। यसमा विशेष गरी दाताहरूको दानको प्रभाव र हाम्रा अग्रज हाम्रा चाहिँ भदन्त प्रज्ञाश्री भन्तेज्यूको मार्गनिर्देशन प्राप्त भएको, अनुकम्पा प्राप्त भएको हुनाले हामी सफलता भएका छौँ, सफलता प्राप्त भएको छ। र यति भन्दै यो बसोबासको यो बिचमा होइन चाहिँ उहाँ भन्तेज्यूलाई धर्मदेशना कार्यक्रम राख्न हामीले मौका मिलाउनको लागि हाम्रा चाहिँ श्रद्धालु उपासक तीर्थ साथी सपरिवारको तर्फबाट जुन एउटा भन्तेज्यूलाई यात्रा खर्च निमन्त्रणा इत्यादि जुन दाँजो बाँझो उहाँ गर्नुभयो, त्यो उहाँको कारणले हामीले यहाँ धर्मदेशना कार्यक्रम गर्न हामीलाई मौका मिल्यो। यस मानेमा हामी धेरै खुसी छौँ, भाग्यमानी छौँ। यस कारण आजको यो महत्त्वपूर्ण दिनमा श्रद्धेय भन्तेज्यूबाट धर्मका वाणी सुनेर हामीलाई धर्मरस अवश्य पिलाउनु हुनेछ भन्दै अब मैले बिहारको विषयमा थुप्रै बताएपछि बिहार निर्माणको लागि गत फागुन 20 गते भन्तेज्यू नेपालमा आउनुहुँदाखेरि हामीले सद्धम्मजोति बुद्ध विहारमा धर्मदेशना गरेका थियौँ। त्यो बेलादेखि दाताहरूले दान गर्नुभएको जुन छ, दाताहरू छ, धेरै दाताहरूको चाहिँ नाम फेरि भन्दाखेरि समय लाग्ने भएको हुनाले अहिले चाहिँ फागुन 20 गतेभन्दा अगाडि दाताहरूको नाममा चाहिँ साधुकार गरिसकेको अवस्था र भइसकेको र अहिले चाहिँ त्यस उपरान्त अहिलेसम्म चाहिँ दान गर्नुहुने दाताहरूको नामहरू भन्न गएको छु। सबैले साधुवाद गरेर सुन्नुहोला भनिकन अनुरोध गर्दछु।
साधु साधु साधु।
भीम डङ्गोल भैँसेपाटी खोकना 6100, नेत्रबहादुर गुरुङ कालोपुल 510, लक्ष्मी देवी सुनवार बौद्ध नयाँ बस्ती 510, अञ्जली श्रेष्ठ भक्तपुर 500, अन्जु घले कालोपुल 800, राजु घिसिङ बौद्ध तुसाल 1005, धर्म तुलाधार मालिगाउँ 5000, बसन्त कुमार गुरुङ कालोपुल 1100, राधिका गुरुङ मागन्दा घाँडीगाउँ 1000, गोमा गुरुङ सुभाष गुरुङ मूलपानी 5000, एम बहादुर गुरुङ सपरिवार नखीकोट 1500, हरि देवकोटा कागेश्वरी मनोहरा 6 5000, सविता अस्मिता देवकोटा कागेश्वरी मनोहरा 6 5000, सबिना कमल गुरुङ तसिनढोका 1100, शोभा गुरुङ तसिनढोका 1050, मङ्गलमार्ग अन्तर्राष्ट्रिय ध्यान केन्द्र नखु ललितपुर 10,000, रामकुमारी गुरुङ तसिनढोका 1100, राजन गुरुङ तसिनढोका 1055, बुद्धिमान गुरुङ नयाँ बस्ती 505, चन्द्रबहादुर गुरुङ कालोपुल 3000, मुना गुरुङ तसिनढोका 505, दिलमाया गुरुङ तसिनढोका 505, पार्वती गुरुङ सपरिवार कालोपुल 3000, भक्तबहादुर गुरुङ तौथली 1000, अमृतमान अमात्य पशुपति 505, सुगन्धी गुरुङ तसिनढोका 1020, दुर्गाबहादुर घिसिङ ताबेल 1050, सरस्वती महर्जन नरटोल ललितपुर 1500, सन्तोषी गुरुङ कालोपुल 505, केदार प्रसाद उपाध्याय 1010, रामकृष्ण डङ्गोल बिना डङ्गोल भैँसेपाटी 10,000, भोला गुरुङ माकलबारी 2000, राम मदन रत्नतारा अवारी सपरिवार तातोबाटो 15,000, नवेन्द्र राई वसुकीधारा 5500, भावना घले कालोपुल 10,000, गुणकेशरी महर्जन नयाँ बजार 1115, सुरेन्द्रराज घले थली 10,000, साइनी महर्जन मनमैलो 550, बाबुराजा धन महर्जन नखु ललितपुर 2000, शिवी गुरुङ रमा गुरुङ मूलपानी 3000, दिलशोभा गुरुङ पोखरा छिनेटाँडा 1050, अनक बहादुर बोहरा हलचाप चांगनारायण 550, सपत कुमारी राई सुनवार नुवाङ्गल चांगनारायण 1010, सुचन गुरुङ रणदेवी गुरुङ बोस्टन अमेरिका 1,06,600, राजदेवी गुरुङ तेजबहादुर गुरुङ युके 1 लाख, चिया मन सिङ्गापुर 1 लाख, लक्ष्मी मिश्र काली कुलेश्वर 30,000, रोजी आशिष भण्डारी अमेरिका 50,000, मनोहरी दङ्गल बेजिङ 30,000, श्रीमान सानो गीता छोरी खुसी सुधा सन्ध्या छोरो मधु कणेल ताउजी बर्मा म्यानमार 10,000, श्रीमान मनु नितु छोरी एन्जिला छोरा कुशल कटवाल थाइल्यान्ड 2000, विद्या तिवारी घर परिवार थाइल्यान्ड 800, पार्वती कुँवर सपरिवार ब्याङ्कक 2000, दिवंगत लेखबहादुर राईलाई उद्देश्य राखी माता नानीलाई प्रमुख राखी छोरी भारती आरती छोरा रामन रोहन कटवाल 6000, मोना राई घर परिवारबाट ब्याङ्कक 6000, सुश्री ज्योति बोगटी ब्याङ्कक 2000, श्रीमान रामभाइ सरस्वती छोरा राजा छोरी रोशनी निर्मला घर परिवार।
र सरस्वती श्रेष्ठ सपरिवार ज्वागल पाटन 1 लाख, राधा भट्टराई फुकेट थाइल्यान्ड 480, मोहन कार्की फुकेट 2000, रोहन कार्की फुकेट 2000, बिरु कार्की फुकेट 4000, बेती भण्डारी फुकेट 4000, माया खरेल फुकेट 800, माया नाट्य नाभिकोभा थाइल्यान्ड 13,525, बलराम गुरुङ ब्याङ्कक 20,000, विष्णु प्रसाद पोखरेल कोटेश्वर 50,000, मधुसूदन अग्रवाल अमेरिका 11,000, लोकबहादुर घले कालोपुल 1,01,000, रत्नकुमारी गुरुङ कालोपुल 1,01,000, दिपेश गुरुङ कालोपुल 1,505, भीमराज पन्त लक्ष्मण 1,005, शोभा माया गुरुङ कोलढुङ्गा 2,500, भाइराज मानन्द बाबरचोक मूलपानी 1,005, सविता घिसिङ बुढानीकण्ठ, पविता घिसिङ बुढानीकण्ठ 505, गौरी तुलाधर नयाँबस्ती 1,000, सती देवी तुलाधर रातोपुल 505, रूपा गुरुङ भैरवा 1,055, कमलादेवी तुलाधर नयाँ बस्ती बौद्ध 1,005, शान्ति घले धुम्बाराई 520, मनोहरी दङ्गल हाल बेजिङ 40,000, विदेश केटी युके 1,805, टिकादेवी गुरुङ हाल इजरायल अहिले नेपालमा आइसक्नु भएको छ 8,000, टिका राजेश हेरा साकी सुनाकोटी 25,000, जस्मिन सल्पी फ्यामिली टेक्सास अमेरिकाबाट 19,000, मनकाजी तामाङ हाल कतार 50,000, सीताराम अधिकारी अमेरिका हुनुहुन्छ 1,51,111, विमल मगर अमेरिका 26,762, मैत्रीमान कंसाकार दिल्ली बजार 20,000, सविता घिसिङ कुमारीकाल 505, लक्ष्मी सुनवार नयाँ बस्ती 2,500, मधुसूदन अग्रवाल अमेरिका 11,000, सीता घिमिरे कटुन्जे भक्तपुर 50,000, भीम दुलाल चक्र सुवेदी 1,000, मधुसूदन अग्रवाल अमेरिका 11,000, फेरि मधुसूदन अग्रवाल अमेरिका 11,000, भीम चक्र भैरजा विविध स्थान 1 लाख। यो 1 लाख रुपियाँ चाहिँ यो यहाँमा बसोबास शुभारम्भ गर्नको लागि उहाँहरूले यो चाहिँ व्यवस्था गर्नुभयो। अहिले यहाँ हामीले कार्पेट इत्यादि सामानहरू पर्दा राख्नलाई होइन, सामानहरू जुटाउनुको लागि उहाँहरूले तत्काल बसोबासको लागि दान गर्नुभएको थियो। यसरी श्रद्धेय छन्द धम्बो भन्थे मुनि बिहार 6,000, श्रद्धेय आलोक भन्थे धरान बिहार 2,000, श्रद्धेय आनन्द भन्थे अन्तर्राष्ट्रिय बुद्ध पुण्यतिथि उदय बिहार 2,000, नानी हेरा साके स्मृति साके स्वयम्भू 5,000, तारा सापकोटा वसुन्धरा 10,000, कृष्ण गुरुङ भूपेन गुरुङ दुबई 3,000, रामदेवी सिंह महारत्न 10,000, मधुसूदन अग्रवाल अमेरिका 11,000, श्रद्धेय तिस्रा भन्थे चामुनारायण 30,000, रामकुमारी मानन्द लुती बालाजु 3,105, श्रद्धेय छन्द धम्बो मुनि बिहार 4,020, सुरेश लाल श्रेष्ठ काठमाडौँ 1,000, हिरा काजी अवाले ग्वारको 55,555, धर्मराज लामा लामा प्रयाग पोखरी 25,000, मोहनदेवी मानन्द ठमेल 3,005, उर्मिला तामाङ बर्दिवास 1,000, रोशन तामाङ शशि तामाङ बर्दिवास 3,500, नानीमया गुरुङ दक्षिण 2,000, शान्ति घले गुरुङ धुमाराई 2,000, सूर्यबहादुर घिसिङ कपन 2,000, नवराज नेउपाने दक्षिण कोरिया 2,000, मनोहरी दङ्गल चौतारा 10,000, देवी प्रसाई बालकुमारी 1 लाख। यो चाहिँ अहिले चाहिँ असारको मसान्तसम्म आएको।
आमा इन्दिरा बज्राचार्य निर्वाण कामना सिद्धना बज्राचार्य ललितपुरबाट 2000 र अरू पनि यहाँ नाम यसरी दिनुहोस् त। पछि मैले नाम दिन गएँ। हाम्रो तीर्थ साक्षीबाट सरिता बज्राचार्य स्वर्गीय अहिले भर्खर मैले भने सरिता साके उहाँले 10,000,